नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। तेजाब आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्डलाई समय सापेक्ष बनाउन गृह मन्त्रालयलाई निर्देशन। प्रतिनिधि सभा महिला तथा सामाजिक समितिद्वारा गृहलाई यस्तो निर्देशन। लकडाउन खुले यता कोरोना संक्रमण समुदाय स्तरमा फैलिएको पुष्टि। धरान 15 थप एकजनामा कोरोना पुष्टि। खानेपानी नआएको भन्दै हर्क साम्पाङको नेतृत्वमा धरानको खानेपानी इन्टेकमा रहेको पाइपलाइन तोडफोड, पाइपलाइन खुस्काइएको साम्पाङको भनाई। भोजपुरको साल्पा सिलीछोक गाउँपालिका 1 कुलुङका वार्ड अध्यक्षबाट वृद्ध कुटिए। वार्ड अध्यक्ष गणेश बुढाथोकीद्वारा 65 वर्षीय वृद्ध अर्जुन जङ कार्कीमाथि हातपात। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच सोमबारको छलफल पनि निष्कर्षहीन। विवाद सुल्झिने सम्भावना क्षीण हुँदै। धरानमा मेडिकल विद्यार्थीहरूद्वारा समूह बनाएर टोलटोलमा कोभिड-19 बारे सुरक्षित रहन आग्रह। धरानका 20वटै वाडामा 10वटा समूह बनाएर कोरोना सचेतना। शारदा बालिका माविका 2054 एसएलसी ब्याचका विद्यार्थीहरूद्वारा सडक मानवलाई तरकारी सहयोग। धरान 11 का छविका र पूर्णकला राईद्वारा खाद्यान्न सहयोग। र सागोरी धारापानी समाज धरानले वरिष्ठ पत्रकार हर्ष सुब्बा तथा ज्येष्ठ नागरिकहरूलाई सम्मान। अब समाचार विस्तारमा। प्रतिनिधि सभा महिला तथा सामाजिक समितिले तेजाब आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्नुपर्ने आवश्यकता औँलाउँदै आवश्यक संशोधन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको हिजोको बैठकमा तेजाब आक्रमण, पीडितको अवस्था र चाल्नुपर्ने कदम विषयमा भएको छलफलपछि समितिले पीडित उजुरी दिन उत्प्रेरित गर्न तथा त्यस्ता उजुरीप्रति संवेदनशील भई तुरन्तै सम्बोधन गर्ने व्यवस्था मिलाउन सो मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले एसिड खरिद बिक्री कार्यलाई नियन्त्रण एवं व्यवस्थित गर्ने, खरिदकर्ताको विस्तृत विवरण अनिवार्य रूपमा अभिलेखीकरण गर्ने कार्य गर्न गराउन, हालसम्मका एसिड आक्रमण पीडितको शारीरिक, मानसिक एवं भावनात्मक आघातलाई सम्बोधन गर्न प्रभावकारी रूपमा औषधि उपचारको अनिवार्य व्यवस्था तत्काल मिलाउन र सुनिश्चित गर्न समेत निर्देशन दिएको छ। समितिका सभापति निरुदेवी पालले तेजाब आक्रमण सम्बन्धी कानुनी व्यवस्थालाई सुधार गर्न आवश्यक समन्वयनका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय महिला आयोगलाई समेत निर्देशन दिएको जानकारी दिनुभयो। लकडाउन खुले यता कोरोना संक्रमण समुदाय स्तरमा फैलिएको पुष्टि हुँदै गएको छ। केही समय अघि प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले कोरोना समुदायमा फैलिएको दावी गरिरहेका बेला धरानमा फेरि एकजनामा कोरोना पुष्टि भएको छ। धरानको औद्योगिक क्षेत्रको प्रीति भल्भमा कार्यरत धरान 13 का एक युवामा कोरोना संक्रमण देखिएपछि उनीसँगको सम्पर्कमा रहेका अन्यमा पनि कोरोना देखिएको हो। आइतबार मात्रै धरानमा 9 जनामा कोरोना देखिएको थियो, जसमध्ये 5 जना प्रतिभल्भसँग आबद्ध रहेका थिए। सोमबार पनि एकजना धरान 15 का 50 वर्षीय पुरुषमा कोरोना देखिएको हो। सोमबार देशभर 418 जनामा कोरोना पुष्टि भएको छ। यो लकडाउन खुले यताको उच्च संक्रमण हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार नेपालका कुल संख्या 20,750 संक्रमित पुगेका छन्। हालसम्म 14,921 जना संक्रमण निको भएर घर फर्किएका छन्। हालसम्म कोरोना संक्रमणको कारणले 57 जनाको मृत्यु भएको छ। प्रदेश 1मा 57 जना कोरोना संक्रमित थपिएका छन्। सुनसरीमा 5 जनामा संक्रमण देखिएको हो। यो सँगै प्रदेश 1मा कोरोना संक्रमितको संख्या 1128 पुगेको छ। खानेपानी नआएको भन्दै हर्क साम्पाङको नेतृत्वमा धरानको खानेपानी मुहानको इन्टेकमा रहेको पाइपलाइन तोडफोड गरेको आरोप लागेको छ। धरान 13 फुस्रे सिस्टममा आउने सर्दु र खर्दु मुहानको इन्टेकमा बिछ्याइएको पाइपलाइन तोडफोड गरेको आरोप लागेको हो। तर साम्पाङले भने धरान खानेपानी बोर्डमा आउने पाइपलाइन खुस्काइएको बताउनुभयो। उहाँले पानी नआइसकेपछि नेपाल खानेपानी संस्थान धरान शाखाका प्रमुख इन्जिनियर रामकुमार श्रेष्ठ सहितलाई मुहानमा लिएर गएर बुझ्दा बोर्डले संस्थानको लाइन कटौती गरेका कारणले पानी नआएको पाएपछि पाइपलाइन खुस्काइएको बताउनुभयो। उहाँले तोडफोड गरेको भन्ने विषय सबै मिथ्या रहेको बताउनुभयो। यता संस्थानका प्रमुख इन्जिनियर श्रेष्ठले पनि साम्पाङको टोलीले इन्टेकमा पुगेपछि बोर्डको पाइपलाइन खुस्काइदिएको बताउनुभयो। उहाँले आफूले नगर्नका लागि आग्रह गर्दा पनि नमानी पाइपलाइन खुस्काइएको बताउनुभयो। यता यस विषयमा भने इलाका प्रहरी कार्यालय धरानले मुचुल्का उठाएको छ। उक्त पाइपलाइनबाट धरान 13 फुस्रेको स्ट्यान्ड फिल्टर ट्याङ्कमा पानी आउने गरेको थियो। करिब 30-40 जनाको समूहमा टोली पुगेको थियो। टोलीका अनुसार 7 दिन यतादेखि धरान 19, 18 र 11मा पानी नआएको दावी गरेका छन्। भोजपुरको साल्पा सिलिछो गाउँपालिका 1 कुलुङका वार्ड अध्यक्ष गणेश बुढाथोकीबाटै स्थानीय वृद्ध कुटिएका छन्। स्थानीय 65 वर्षीय अर्जुन जङ कार्कीमाथि कुटपिट भएको हो। वार्ड अध्यक्ष बुढाथोकीले कुलुङको अग्राखे भन्ने स्थानमा बाटो छेकी बिना कारण कुटपिट गरेको पीडित कार्कीले आरोप लगाउनुभयो। यता वार्ड अध्यक्ष बुढाथोकीले बाटो निरीक्षण गर्दै हिँडिरहेको अवस्थामा कार्कीले अपशब्द प्रयोग गरेको कारण सामान्य विवाद भएको दावी गर्नुभयो। वार्ड अध्यक्ष बुढाथोकीलाई प्रहरीले नियन्त्रणमा लिए पीडित कार्कीको परिवारको रोहबरमा छाडिएको इलाका प्रहरी कार्यालय दिङलाका प्रहरी निरीक्षक भास्कर खतिवड़ाले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच सोमबारको छलफल पनि निष्कर्षहीन टुङ्गिएको छ। सचिवालय बैठक पहिले कि स्थायी कमिटिको बैठक पहिले भन्ने विवाद सुल्झिन सकेको छैन। असार 14 गते यतादेखि दुई अध्यक्षबीच आन्तरिक कलह सुरु भएको हो। साउन 13 गते स्थायी कमिटी बैठक स्थगन र सञ्चालनमा विवाद भएपछि दुई अध्यक्षबीच टुटेको संवाद आआफ्ना साक्षीका साथ आइतबार सुरु भएको थियो। आइतबार झैं सोमबार पनि ओलीका तर्फबाट संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ र प्रचण्डका तर्फबाट वरिष्ठ नेता झलनाथ खनाल अध्यक्षद्वयको छलफलमा सहभागी थिए। ओली दुई अध्यक्षले प्रस्ताव तयार गर्ने र सचिवालय बैठकबाट अनुमोदन गराई स्थायी कमिटिमा पेश गर्ने पक्षमा छन्। दुई अध्यक्षको साझा प्रस्ताव अनुमोदन गर्न पहिला सचिवालय बैठक हुनुपर्ने अडानमा ओली हुनुहुन्छ। दाहाल भने स्थायी कमिटी बैठककै निरन्तरताका पक्षमा हुनुहुन्छ। दुवै अध्यक्ष आफ्ना अडानमा कायम रहेपछि सचिवालय र स्थायी कमिटी दुवैको बैठक अनिश्चित भएको छ। धरानमा मेडिकल विद्यार्थीहरूले समूह बनाएर टोल टोलमा कोभिड-19 महामारीबारे सुरक्षित रहन आग्रह गर्दै हिँडिरहेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र नेपाल तथा विदेशमा मेडिकल साइन्स अध्ययन गरिरहेका विद्यार्थीहरू महामारीबाट बच्न टोल टोलमा हिँडिरहेका हुन्। 80 जनाको समूह बनाएर अभियानमा संलग्न छन्। आइतबार धरान वार्ड 16का विभिन्न समुदायलाई सचेत गराएका थिए। हात धुँदा र मास्क लगाउँदा ध्यान दिनुपर्ने कुराहरू प्रयोगात्मक प्रदर्शन गर्दै समुदायलाई बुझाएका थिए। धरानको 20वटा वार्डलाई 10वटा क्लस्टरमा विभाजित गरी विद्यार्थीहरू 10 समूहमा बाँडिएर टोल टोलमा पुगिरहेका हुन्। शारदा बालिका माविका 2054 एसएलसी ब्याचका विद्यार्थीहरूले धरान 8 स्थित लाङ्गाली सामुदायिक वन समूहमा राखिएका सडक आश्रित मानवहरूलाई सहयोग गरेको छ। हरियो र सुक्खा तरकारी सहयोग गरेका हुन्। सडक मानवलाई व्यवस्थित गर्ने जिम्मा लिएको माया घर नेपाल इटरीकी अध्यक्ष राधिका दासीलाई तरकारी हस्तान्तरण गरेका थिए। 26,000 बराबरको तरकारी सहयोग गरिएको 2054 एसएलसी ब्याचकी विद्यार्थी एवं महिला सञ्जाल धरानकी अध्यक्ष सविता राईले जानकारी दिनुभयो। सहयोगको लागि जापानमा रहेका अनिता केसीले 10,000, युकेमा रहेका सब्बु राणाले 5,000 सहयोग गरेको उहाँले बताउनुभयो। धरानका ऋषि प्रधान, विमला नाछिरिङ, सविता तामाङ, मन्दिरा दाहाल, पानस गुरुङ र बिर्तामोडकी जोना रेग्मीले सहयोग गरेका थिए। आलु, प्याज, टमाटर, बन्दा, चना, मटर, न्युटेला लगायतका सुक्खा तरकारी सहयोग गरिएको हो। त्यस्तै धरान 11 न्युरोड लाइनका छविका राई र शान्ति चोकका पूर्णकला राई परिवारले पनि माया घर नेपाललाई सहयोग गरेका छन्। उनीहरूले चामल 50 केजी, आलु, प्याज, बन्दागोबी एक एक बोरा प्रदान गरेका छन्। सागोरी धारापानी समाज धरानले वरिष्ठ पत्रकार हर्ष सुब्बा तथा ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ। समाजको 10औं वार्षिक साधारण सभा तथा स्थापना दिवसको अवसर पारेर धरान 12 स्थित संस्थाको सचिवालयमा सम्मानित गरेको हो। ज्येष्ठ नागरिक सागोरी गढी 6 कि शुक्रमाया राई र युवा हामा लिम्बू राईलाई नगदसहित दोसला र सम्मान पत्रले सम्मान गरिएको हो। समाजका सदस्य परिवारका रन्जु राई सहायक प्रहरी निरीक्षकमा बढुवा हुनुभएकोमा बधाई ज्ञापन गर्दै सम्मान गरिएको थियो। कार्यक्रममा आजीवन सदस्यताको प्रमाणपत्र पनि वितरण गरिएको थियो। धनकुटाको सागोरी धरापानीमा जन्मथलो र प्रतीक थलो भएकाहरू साझा संस्थान रहेको समूहकी अध्यक्ष नेत्र कुमारी राईले बताउनुभयो। संस्थाले विभिन्न क्षेत्रमा फैलिएर रहेकालाई संगठित गरी सामाजिक काममा अग्रसर गराउने उद्देश्य रहेको राईले बताउनुभयो। साधारण सभामा सचिव रेणुका राईले वार्षिक प्रतिवेदन र कोषाध्यक्ष रोमा राईले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रमुख अतिथि सागोरीगढीका समाजसेवी तथा शिक्षक मोहन छिलिङ राईले सागोरीगढी प्रदेश नम्बर 1 को एक महत्त्वपूर्ण इतिहास बोकेको ठाउँ भएको बताउनुभयो। कार्यक्रममा प्रधानाध्यापक जीवन राई, कानुनी सल्लाहकार दर्शन राई, अनुसन्धान अधिकृत सबिना राई, कृति टेलिभिजनका मोहन श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। गणेश कुमारी लिम्बू राईको अध्यक्षतामा 11 जनाको नयाँ कार्य समिति समेत चयन भएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। तेजाब आक्रमण सम्बन्धी कानुनी व्यवस्था र दण्डलाई समय सापेक्ष बनाउन गृह मन्त्रालयलाई निर्देशन। प्रतिनिधि सभा महिला तथा सामाजिक समितिद्वारा गृहलाई यस्तो निर्देशन। लकडाउन खुले यता कोरोना संक्रमण समुदाय स्तरमा फैलिएको पुष्टि। धरान 15 थप 1 जनामा कोरोना पुष्टि। खानेपानी नआएको भन्दै हर्क साम्पाङको नेतृत्वमा धरानको खानेपानी इन्टेकमा रहेको पाइपलाइन तोडफोड, पाइपलाइन खुस्काइएको साम्पाङको भनाई। भोजपुरको साल्पा सिलीछोक गाउँपालिका 1 कुलुङका वार्ड अध्यक्षबाट वृद्ध कुटिए। वार्ड अध्यक्ष गणेश बुढाथोकीद्वारा 65 वर्षीय वृद्ध अर्जुन जङ कार्कीमाथि हातपात। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच सोमबारको छलफल पनि निष्कर्षहीन। विवाद सुल्झिने सम्भावना क्षीण हुँदै। धरानमा मेडिकल विद्यार्थीहरूद्वारा समूह बनाएर टोलटोलमा कोभिड-19 बारे सुरक्षित रहन आग्रह। धरानका 20वटै वाडामा 10वटा समूह बनाएर कोरोना सचेतना। शारदा बालिका माविका 2054 एसएलसी ब्याचका विद्यार्थीहरूद्वारा सडक मानवलाई तरकारी सहयोग। धरान 11 का छविका र पूर्णकला राईद्वारा खाद्यान्न सहयोग। र सागोरी धारापानी समाज धरानले वरिष्ठ पत्रकार हर्ष सुब्बा तथा ज्येष्ठ नागरिकहरूलाई सम्मान। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।